सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. And आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु। सो आजकल चाहिँ धेरैजनालाई भिडियोको नोटिफिकेसन नजाँदो रहेछ। मलाई धेरैजनाले कमेन्ट सेक्सनमा पनि भनिराख्नु भएको थियो। एन्ड इभन अस्ति मैले प्रिमियर गर्ने बेला पनि धेरैजना च्याटमा भनिराख्नु भएको थियो। सो जसलाई जसलाई पनि नोटिफिकेसन आउँदैन, प्लिज एकचोटि अनसब्सक्राइब गरेर सब्सक्राइब गरेर फेरि नोटिफिकेसन बेल अन गरिदिनु होला। युट्युबमा यस्तो ग्लिचहरू भइरहेको छ कि मसँग मात्र होइन कि अरूहरूसँग पनि हुन्छ। लाइक कहिले नोटिफिकेसन पठाउँदैन, कहिले कमेन्ट यतिकै डिसेबल गरिदिन्छ। एन्ड इभन सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गरे पनि युट्युबले 1-2 घन्टापछि फेरि आफै अफ गरिदिन्छ, खै के हो के। एनिवे, आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। एन्ड यो न्युज चाहिँ हामी सबै नेपालीको लागि एकदमै खुसीको खबर हो। So basically for the first time हाम्रो नेपालको फुटबल टिम साफ च्याम्पियनसिपको फाइनलमा पुग्नु भएको छ। एन्ड उहाँहरू चाहिँ इन्डियाको अगेन्स्टमा खेल्दै हुनुहुन्छ। एन्ड ठुलो आशा छ कि यसपालिको साफ च्याम्पियनसिपको ट्रफी चाहिँ हाम्रो नेपालको नाममा हुनेछ। एन्ड तपाईँहरू चाहिँ यो म्याचको लागि कतिको एक्साइटेड हुनुहुन्छ, प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। एन्ड सक्नुहुन्छ भने प्लिज #NepalTeam पनि लेखिदिनु होला है। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न चाहन्छु साव्या केसी एन्ड UK07 राइडरको बारेमा। सो तपाईँहरूलाई थाहा होला, केही समय अगाडि बियर बाइकर स्यामी, UK07 rider, अमिर मजिद एन्ड साव्या केसीलाई लिएर चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो। एन्ड अहिले चाहिँ त्यो कन्ट्रोभर्सीहरू सबै इन्ड भइसकेको छ। बट आफ्टर that controversy केही दिनपछि चाहिँ साव्या केसीले चाहिँ आफ्नो इन्स्टाग्राममा चाहिँ केही स्टोरीहरू पोस्ट गर्नुभएको थियो। एन्ड उहाँको त्यो स्टोरी चाहिँ उहाँहरूको रिलेसनसिपलाई लिएर थियो। एन्ड यदि तपाईँहरूले उहाँहरूलाई फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँहरूको चाहिँ चाँडै बिहे पनि हुँदै थियो। बट रिसेन्टली एकदमै स्याड न्युज आएको छ। त्यो के हो, तपाईँहरू आफै UK07को मुखबाट सुन्न सक्नुहुनेछ।
तो यार, पिछले कुछ टाइम से चीज़ें बहुत ज़्यादा टॉक्सिक चल रही थी मेरी ज़िंदगी में एंड इस कंट्रोवर्सी के बाद ऑलमोस्ट सारी चीज़ें ख़राब हो गई थी। But I did not expected कि सव्या इस कंट्रोवर्सी के कारण रिलेशनशिप तोड़ देगी। शादी ऑलमोस्ट फिक्स हो गई थी, सब कुछ ऑलमोस्ट फिक्स हो गया था, वो सब चीज़ें तोड़ देगी। एंड अब सोशल मीडिया पे आकर के कि मैंने उसका साथ छोड़ दिया। सव्या वो लड़की है गाइस जिसके लिए मैंने सब जगह स्टैंड लिया, अपनी फैमिली से बात करा and at the end of the day उसने शादी तोड़ी, उसने रिलेशनशिप तोड़ा एंड उसके बाद मेरी फैमिली को अब्यूज़ करा, उन लोगों के साथ जा कर के मिल गई जिन लोगों से ये पूरी कंट्रोवर्सी चल रही थी। एंड मेरे पास सब चीज़ का मेल स्क्रीनशॉट है। एंड अब सोशल मीडिया पे आकर के कि I left her. आप मुझे बताओ, जो लड़की मेरी फैमिली को इज्जत नहीं दे सकती, जो लड़की उन लोगों से जा करके मिल गई जिनके बारे में वो 2 हफ्ते पहले एक वीडियो बना रही थी कि ये मुझे ऐसा बोल रहे हैं, वैसा बोल रहे हैं, तो सव्या कितना फेक और कितना पैसा चाहिए? तो यार, मुझे तो पता है कि मेरा बुरा टाइम चल रहा है, जिस पे भरोसा कर रहा हूँ वो फेम और पैसों के लिए at the end of the day मुझे धोखा दे रहा है। एंड मैंने एक्सेप्ट कर लिया है कि this was my life which I had to face. But मैं इतने दिन से ये कुछ ऐसे सेंटिमेंटल पोस्ट या फिर ये सब चीज़ नहीं कर रहा था because I wanted to protect, that was my true love for you. मैं ऑन सोशल मीडिया आकर के फेक एलिगेशंस नहीं लगा रहा था कि you broke up just to gain sympathy public से, कि पब्लिक के सामने एक दो बंदे टेक्स्ट करेंगे कि भाई छोड़ दिया। रियलिटी कम आ गई है guys, and tell me कि आप नहीं रह सकते यार उन लोगों के साथ जो मतलब आपके दुश्मनों से जा करके मिल जाए। कि अगर मुझे तो ये बात डाइजेस्ट ही नहीं हो रही है कि भयंकर वो उन लोगों से जा करके कैसे मिल गई जिन लोगों से इतना सारा कंट्रोवर्सी हुआ था। एंड फिर पैसा मांगना या सब कुछ करना और मेरी फैमिली को अब्यूज करना, the end guys. तो यार, this will be my end story इस पूरे मैटर पर। एंड लाइफ सबके पास है, सब आगे बढ़ते हैं। हमारा एक रिलेशनशिप था, I am super glad, I am super happy कि हम लोगों ने बहुत अच्छा टाइम बिताया, बट I never thought कि ऐसा कुछ होगा। तो प्लीज़ किसी को हेट मत देना। I just wanted कि रियलिटी बाहर आए, किसने ब्रेकअप करा, कौन किसने शादी तोड़ी और फिर सोशल मीडिया पे सिंपैथी का drama. I couldn't bear it because मैंने अपने माँ बाप से ना शादी की बात करके लास्ट व्लॉग, गाइज इसने अपने सारे व्लॉग्स प्राइवेट कर दिए, बट मैंने अपना लास्ट व्लॉग शादी की डेट का डाला था। And this is the end. आज के बाद that will be over from my side. I am not gonna respond to anyone. And यार, अब now she is gonna post all the stories after लड़ाई वाले कि बेबी मैं आपके घर वालों से बहुत प्यार करती हूँ, मैं आप घर वालों को रिस्पेक्ट करूँगी। गाली देने के बाद, शादी तोड़ने के बाद, उन लोगों से मिलने के बाद जिन लोगों से ये सब कुछ कंट्रोवर्सी सबके सामने थी, this is not acceptable. And मेरे लिए मेरे माँ बाप ऊपर हैं एंड हमेशा ऊपर रहेंगे। अगर जो लड़की मेरे माँ बाप को रिस्पेक्ट नहीं कर सकती, जो लोग दुश्मनों से जा कर के ये सब कुछ कर सकती है, अगर आप होते मेरी जगह तो क्या आप उसके साथ रहते?
सो यही नै थियो युके जेसन राइडरको इन्स्टाग्राम स्टोरी। एन्ड यदि फ्युचरमा स्यापे केसीको साइडबाट पनि केही स्टोरीहरू आयो कि अपडेट आयो भने तपाईँलाई इन्फर्म गरिहाल्नेछु। अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ एमआरबी भ्लगको बारेमा। सो उहाँले आफ्नो अस्तिको भ्लगमा आफ्नो ममलाई एउटा सुनको सिक्री गिफ्ट दिनुभएको थियो। एन्ड उहाँले त्यो भ्लगमा भन्नुभएको थियो कि उहाँले चाहिँ आफ्नो नेक्स्ट भ्लगमा भन्नुहुन्छ कि उहाँले चाहिँ आफ्नो ममलाई सुनको सिक्री किन गिफ्ट दिएको भनेर। सो रिसेन्टको भ्लगमा उहाँले रिजन दिनुभएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
अनि भर्खरै त्यस्तै लड्नुपर्छमा भन्नेमा पुगिसकेको थियो। अनि त्यहाँपछि चाहिँ हामी भर्खरै अब लाइक केटाहरूसँग बसेर हिँडिरहेको थियो होइन। अनि एउटा नराम्रो घटना घट्यो क्या। अब के भन्नुपर्दा चाहिँ एउटा केटा थियो, तिनजना थियो तिनीहरू ग्रुप, हामी तिन चारजना थियो क्या। अनि हामी बाटोमा हिँड्दा हिँड्दा उनीहरूले हामीलाई यत्तिकै हुन्छ नि चलपल हान्यो क्या। अनि चलपल हानेपछि अब हामी नि के कम अब त्यो हुन्छ नि, अब त्यो बेलाको इन्टेन्सनै त्यस्तो हुन्छ क्या, अब कोहीले नि खोज्यो हानिदिने भन्ने टाइपको कि। अनि झामझुम हानिदियो होइन। अब हानिसकेपछि अब गल्ती उनीहरूको थियो, हाम्रो त्यो नो म्याटर होइन, त्यो अब त्यो बच्चाको कुरा हो होइन। अब अहिले मैले चिन्दा पनि चिनेन, उहाँले हेर्नुभएको छ भने I'm really sorry. त्यो बेलाको त्यो बचपनको त्यो एउटा के थियो क्या, त्यो हुन्छ नि भडकपन थियो। अनि अर्को साथीले यत्तिकै चक्कु निकालेर अनि पेटमा भ्याच चाहिँ हान्दैछ क्या। अनि हुन्छ नि अब उहाँलाई अब त्यस्तो रगत आयो होइन। अनि हामी त भाग्यो, पुलिसले समात्छ भनेर। अनि घरमा त्यस्तै टेन्सन के हुन्छ नि, छोरा लडेर भाग्यो भने अब यता छोराको टेन्सन, यता जेल पर्छ कि भन्ने टेन्सन हुन्छ नि, यता त्यो उता मान्छेलाई के हुन्छ कि भन्ने टेन्सन, यति दुःख दिएको कि त्यो टाइममा कि होइन आमा बाउलाई, त्यसको रिग्रेट छ क्या मलाई। अनि त्यो बेला अनि अब ऊ सन्चो भएर एक महिनापछि सन्चो भएर आउनुभयो उहाँ चाहिँ होइन। अनि आइसकेपछि चाहिँ अब क्षतिपूर्ति तिर्नु पऱ्यो नि त, हामी चार पाँचजना थियो। अनि चार पाँचजना मिसाएर अब घरमा पैसा थिएन, अब त्यत्तिकै अब छोरा जेल हाल्नु पनि भएन भनेर अनि आमाको त्यो बेला घाँटीको सुन बेचेर चाहिँ पैसा तिरेको थियो क्या।
अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ गणेश जिडीको बारेमा। सो उहाँले आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको थियो, let's try something different भन्दै। यो फोटो हेरिसकेपछि तपाईँले अनुमान लगाइसक्नु भएको होला कि उहाँको नेक्स्ट भिडियो चाहिँ स्क्विड गेमको रिलेटेड हुनेवाला छ। सो let's see अब उहाँको यो भिडियो कहिलेसम्म आउँछ। अब स्क्विड गेमको कुरा आउँदैछ भने सो यो सोको स्टार जोङ हो युन, I'm really sorry यदि मैले उहाँको नेम रङ प्रोनाउन्स गरेँ भने होइन। सो उहाँको चाहिँ 3 हप्ता अगाडि चाहिँ अराउन्ड 4 लाख फलोवर्स थियो, बट यो सो रिलिज भइसकेपछि उहाँले 3 हप्तामा मोर देन 15 मिलियन फलोवर्स गेन गर्नुभएको छ। एन्ड अहिले त्यो 20 मिलियन पुगिसकेको छ। एन्ड त्यसको साथसाथमा उहाँ कोरियाको सबैभन्दा धेरै इन्स्टाग्राम फलोवर्स हुने एक्ट्रेस बन्नुभएको छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ पवन खतिवडा एकेए म्याकुरीको बारेमा। सो उहाँको तर्फबाट चाहिँ एउटा गुड न्युज आएको छ। And the good news is उहाँ र सुमिना खालिङको चाहिँ बिहे भएको छ, जो चाहिँ सिक्किमबाट बिलङ गर्नुहुन्छ। एन्ड यसैको रिगार्डिङ उहाँले आफ्नो फेसबुकमा पनि पोस्ट गर्नुभएको थियो। सो यदि तपाईँलाई रिड गर्न मन लागेको छ भने भिडियो पज गरेर रिड गर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा आएर हामी कुरा गर्न जान्छौँ सुरक्षा केसीको बारेमा। सो उहाँले अस्ति मुस्ताङ भ्लगको पार्ट 1 अपलोड गरिदिनु भएको थियो। एन्ड रिसेन्टली उहाँलाई एकजनाले सोध्नु भएको थियो कि नेक्स्ट भ्लग चाहिँ कहिले आउँछ भनेर। सो उहाँले भन्नुभएको छ कि उहाँको नेक्स्ट भ्लग चाहिँ 1-2 दिनभित्र आउँछ। एन्ड त्यसै गरी एसएमजीको पनि नेक्स्ट भिडियोको एडिटिङ चल्दैछ। ओके, आजको लागि यति नै थियो। And big shout out to No Destiny, reporter दाजु, Ashish Lama, Venom and White Shadow for commenting on my video. And thank you so much for watching my video. I hope तपाईँलाई मेरो आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म राम्रोसँग बस्छु। Love you all, keep smiling.